मेरो छोरा तेरो हात खुट्टा भाँचे होलान्, तेरो टाउको फुटालेका थिए, तेरो जिब्रो काटेका थिए, तेरो आँखा निकालेका थिए, फुटालेको टाउकोमा लागेको घाउमा भेरी नदीमा बगाउँदै गर्दाखेरि त्यो घाउमा पानी पस्दै गर्दा कति चरायो होला, टाउको फुट्यो होला। त्यो ढुङ्गामाथि तेरो लास बजारिएर ढुङ्गाबाट बाहिर त निस्किँदै गर्दा आकाशतिर दुईटा जम्लेको हात जोडेर आमालाई सम्झिस् होला, मैले यो संसारमा के अपराध गरेर मैले जन्मिएको थिएँ, यो संसारमा मेरो अपराध के थियो, मेरो आमालाई सम्झिँदै तँ रोइस होला। प्राण जाँदै गर्दा मेरो छोरा तँलाई कसरी प्राण गयो होला, प्राण जाँदै गर्दा आमा भनिस् होला, कति रोइस होला, कति चिच्चाइस होला। हात भाँचिएको छ, एउटा हातलाई छ ठाउँमा भाँचिएको छ, हात खुट्टा भाँचिएको छ, हात खुट्टा भाँचेर भेरीमा बगाइएको छ। आमाहरूले आफ्नो मनको बह बोक्न सकेका थिएनन्। छोराको लासको फोटो हेरेर आमाहरू टुलु टुलु हेरेर बस्न बाध्य थिए, आमाहरूले रुन पाएका थिएनन्। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर त्यो कठिन परिस्थितिको बिचमा जन्माएको छोरोको लास आफ्नो आँगनमा सुताउँदै गर्दा छ छ भाइ लासका बिस्कुन लाग्दै गर्दा पनि आमाहरूले बाउहरूले त्यो लासलाई अङ्गालोमा हालेर रुन पाएका थिएनन्।